बोलौँ। बिपिनजोशी रिहा हुन्, हमासको कब्जाबाट बिपिनजोशी छिटोभन्दा छिटो रिहा हुन्, यही दुआ गरौँ, यही प्रार्थना गरौँ। बिपिन जोशीलाई जति सक्दो आफ्नो ठाउँबाट सहयोग गरौँ र जति सकिन्छ त्यति भिडियो share गरेर हुन्छ कि के गरेर हुन्छ, बिपिन जोशीको लागि प्रार्थना गरौँ, कामना गरौँ। आज बिपिनजोशी को र मेरो के लाग्छ र, न मेरो भाइ लाग्छ, न मेरो दाइ लाग्छ, न मेरो uncle लाग्छ, न मेरो केही लाग्छ भनेर आज त्यतातिर हामी नलागौँ। आज बिपिन जोशीको ठाउँमा भोलि तपाईँ हाम्रा छोराछोरी, हामी तपाईँ जो पनि पर्न सक्छौँ। त्यस कारणले गर्दाखेरि बिपिन जोशीको रिहाको लागि र बिपिन जोशीको सपोर्टको लागि भए पनि आज हामी बोल्नै पर्छ। बिपिनजोशी आखिर किन, कसरी हमासको कब्जामा परे त, यो विषयमा म थोरै मात्रामा भए पनि त्यो सम्बन्धी भिडियो बनाउन गइरहेको छु र साथमा ब्याकग्राउन्डमा तपाईँहरू देख्न सक्नुहुन्छ र उहाँको बिपिन जोशीको mummy र बहिनी बिपिन जोशीको रिहाको लागि Israel पुग्नु भएको छ र उहाँ गएर उहाँहरूले बिन्ती गर्नुभएको छ हमाससँग, please हाम्रो बिपिन जोशीलाई चाहिँ return गरिदेऊ भनिरहनु भएको छ।
बोल्न गइरहेको छु।
त्यो सम्बन्धी म पनि केही कुराहरू उहाँ कसरी फस्नुभयो, किन यस्तो भयो भन्ने कुरा चाहिँ
My name is Pushpa. I am the sister of BipinJoshi, who was kidnapped on October 7 from Kibbutz Almog. My brother is a student who was caught in a war he has no side in. It took us 22 months to find the strength to come here. We were isolated in Nepal, separated by language, culture, and fear. We focused on praying for him, but prayers are not enough. The recent videos of Rome and Evyatar caused us. My mom and dad are devastated, barely holding on. They miss their son only. They miss their only son. I miss my brother, my soul, my only one brother. The one who dreams of growing bananas to produce banana chips. The creative one, the funny guy. Almost 2 years without a sign of life. Is he starving, injured, alive? How can anyone survive 680 days in hell? Bring them home. I would like to say a few words in Nepali to my brother. Dada, I miss you so much. म चाहिँ तेरो न्यानो अङ्गालो, तेरो आवाज सबैलाई धेरै miss गर्छु। I miss you so much. And म तँलाई धेरै माया गर्छु।
You're not alone. בואו נשמע אתכם. You're not alone. We're all with you.
म थोरै मात्रामा राख्न चाहन्छु। बिपिनजोशी हमासले जति बेला हमला गर्यो, Israel मा हमला गर्यो होइन, Gaza भन्ने ठाउँमा हमला गर्यो, त्यो हमला गर्ने समयमा त्यो आतङ्कवादीहरू जुन हमासका तिनी हमासीहरू आतङ्कवादी भइहाले होइन, तिनीहरूले जुन एउटा grenade फ्याँकेका थिए होइन, मान्छे मार्नको लागि 17-18 जना भएको ठाउँमा एउटा grenade फ्याँकेका थिए। त्यो ग्रेनेडलाई उठाएर बिपिन जोशीले यसरी उतै फालिदिएका थिए। त्यसरी चाहिँ उनले चाहिँ 16-17 जनाको ज्यान बचाएका थिए। त्यही आधारमा हमासले चाहिँ बिपिनलाई चाहिँ अपहरण गर्यो र अहिले कहाँ राखेको छ, कस्तो अवस्थामा छ, बिपिन को अवस्था के छ, कसो छ, अहिलेसम्म कुनै update आएको छैन परेका छन् र उहाँलाई चाहिँ अहिलेसम्म हमासले अपहरण गरेर लैसके पछाडि उहाँको अवस्था के छ भन्ने कुरा अझैसम्म आएको छैन। त्यो कारणले गर्दाखेरि बिपिन जोशीको लागि सबैले appeal गरौँ, सबैले चाहिँ कामना गरौँ र सबैले चाहिँ आफ्नो ठाउँबाट आवाज उठाउँ, कसरी हुन्छ बिपिन जोशीको रिहा गरौँ, होइन, रिहाका लागि माग गरौँ। म यही भन्न चाहन्छु यस भिडियो मार्फत। तपाईँहरू देख्नु भइरहेको छ, भिडियो चलिरहेको छ, के कति भइरहेको छ अन्तर्राष्ट्रिय जगतमा, होइन। तपाईँ हामी पनि लागि पर्नुपर्छ र साथ support गर्नुपर्छ, होइन। साथसाथै म Nepal सरकारलाई यो भन्न चाहन्छु, जति सक्दो तपाईँहरूको पहल, होइन, म अहिलेको वर्तमानको प्रधानमन्त्री हाम्रो KP Sharma ओलीलाई पनि यो भन्न चाहन्छु, तपाईँको जति power लाग्छ, जति शक्ति छ त्यो तपाईँले लगाउनुहोस् र Israel सँग हुन्छ कि हमासहरूसँग हुन्छ कि कसरी हुन्छ, कूटनीतिक पहल गरेर हुन्छ कि कसरी हुन्छ, बिपिन जोशीलाई चाहिँ रिहा गर्नको लागि, होइन, तपाईँले पनि एउटा चाहिँ Nepal सरकारको तर्फबाट पनि दबाब दिनुहोस्, होइन, केही न केही कताबाट हुन्छ, कसरी हुन्छ बिपिन जोशीलाई रिहा गर्ने वातावरण बनाउनुहोस्, होइन। सरकारमा हुनुहुन्छ, सरकारमा हुँदाखेरि केही न केही त गर्नुहोस् भन्ने मेरो यस भिडियोबाट मैले तपाईँहरू सामने यो सन्देश छोड्न चाहेँ भन्दै यस भिडियोबाट ओझेल पर्छु। फेरिका विषयहरूमा यस्तै यस्तै विषयहरू लिएर उपस्थित हुनेछु। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते। यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई Subscribe गर्न पनि नभुल्नुहोला र भिडियोलाई like, comment जति सक्दो share गरेर यो विश्वभरि पुर्याइदिनु होला यस भिडियोलाई, यही भन्न चाहन्छु। हस्त, नमस्ते, जय Nepal.